यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ। अन्यथा यो सभा चल्न सक्दैन र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन।
आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू, धन्यवाद।
हामीलाई केही जानकारी छैन।
एकलौटी भएको छ।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ। एजेन्डा बारे पनि
त्यो द्वन्द्व आतङ्क तपाईँले मच्याउनु भयो, हामीले मान्यौँ। तर त्रिभुवन विश्वविद्यालयको सभा जस्तो हाइएस्ट अथोरिटीमा आएर पनि तपाईँले निमित्तकै भरमा चलाउँदै हुनुहुन्छ, निमित्तका नै भरमा चाहिँ तपाईँले चाहिँ यो पास गराउन खोज्दै हुनुहुन्छ। यो साह्रै हामीलाई चाहिँ के लाग्छ भने तपाईँले चाहिँ यो एकलौटी तरिकाले विश्वविद्यालयमा जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको छ भने त्यो प्लिज त्यो कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो माइन्डबाट हटाउनु होला, किनभने त्यो कुरा हामीलाई मान्य छैन। हामी पारदर्शी मेरिटोक्रेसीको पक्षमा छौँ। दुनियाँको आँखामा छारो हाल्ने होइन, गुटबन्दी र पूर्वाग्रहको नाटक अब अस्वीकार गर्दछौँ उपकुलपतिज्यू। हामी विद्यार्थीहरू, तपाईँ जो डिमेरिटका आधारमा चाहिँ विश्वविद्यालयको भिसी बन्नुभयो, तत्कालीन राज्य शक्तिको दुरुपयोग गरी एक नम्बरको मान्छेलाई बन्न नदिएर दुई नम्बरको मान्छे मेरिटोक्रेसी घाँटी मिचेर तपाईँ भिसी नियुक्त हुनुभएको छ। त्यही कुराहरू आज फेरि त्रिभुवन विश्वविद्यालयभित्र रिपिट नगर्नु होला, किनभने त्यसका विरुद्धमा हामी लड्नेछौँ, हाम्रो सङ्गठन लड्नेछ। म विद्यार्थीको सोभिय निर्वाचित प्रतिनिधि हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई एकचोटि फेरि यो आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू, धन्यवाद।
यस सभाको अध्यक्षता
गर्नु थाहा भएन, पक्नु
म।